म चाहिँ कामबाट अनि ब्रेक हुन्छ क्या, अनि ब्रेक हुँदाखेरि चाहिँ खाजा किन्नलाई आउँछु क्या। खाजा चाहिँ किन्नलाई यहाँ अगाडि सुप्पा छ क्या, त्यो सुप्पामा आउँछु। अनि सुप्पामा आउने बेला चाहिँ म यही जुत्ता लाएर आउँछु क्या। ए भगवान्! अनि मलाई यहाँनिर चाहिँ अनि मान्छेहरूले कस्तो नजरले हेर्छ जस्तो लाग्छ क्या। जुत्ता चाहिँ यस्तो छ, यस्तो लाएर हिँडिदिन्छु क्या, के बालहरू होइन। दुनियाँको मतलब गरेर हिँड्न थाल्यो भने म कहिले नै अगाडि बढ्दिनँ। त्यही भएर मलाई कसैको पनि मतलब छैन, म मेरो बाटोमा अगाडि बढ्छु। मन सफा छ, that's enough for me होइन। सबजनालाई स्वागत छ मेरो आजको ब्लगमा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। कलेजको लागि निस्किँदैछु। हेर्नु न मौसम पनि कस्तो दामी देखेको, घाम लागिरहेछ यताबाट। अनि मैले मोबाइल समाउँछु यसरी, अनि क्यामेराको एङ्गलले चाहिँ कस्तो काली देखिरह होला मलाई। दिउँसोको काम छ अनि घाममा हिँडिन्छ, डरिसकेँ म त। यस्तो कालो अनुहार बोकेर नि हिँड्दैछु म। यस्तो कालो अनुहार बोकेर पनि कन्फिडेन्ट भएर हिँड्न सक्ने भनेको चाहिँ एमटिभी सुशील मात्र होला क्या। छि कति कालो भन्छ होला कतिजनाले। बाल छैन मलाई, जसले जेसुकै भनोस् मतलब छैन। कालो भए पनि गोरो भए पनि छाला हो, मन राम्रो छ। यदि मन राम्रो चल्छ भने चाहिँ यतै हेर्नु होला है। अनि त्यो साथीभाइहरू, अहिलेको लागि चाहिँ कुराहरू यस्तै छ। अनि मैले चाहिँ धेरै कुराहरू सोचिरहेको छु क्या। अब चाहिँ मैले युट्युबमा पनि अलिक अपग्रेड गर्ने सोचिरहेको छु होइन। मेरो टिकटकमा चाहिँ अहिले डाउनफल सुरु भयो क्या। कसरी भन्दाखेरि चाहिँ के भयो के भयो मलाई नै थाहा छैन। दुइटै आइडीमा चाहिँ मैले जे हाले पनि भिडियो चाहिँ पुसै हुँदैन क्या, डाउन गरिदिरहेछ क्या। के भएको हो त्यो मलाई नै थाहा छैन यार। Let's see के हुन्छ। अनि मेरो फेरि जुन कन्टेन्ट मैले हुन्छ नि टिकटकमा हाल्ने कन्टेन्ट हालिरहेको हुन्छु क्या, अनि टिकटकमा मेरो भिडियो पुस भएन, अनि फेरि फेसबुक पेजमा हाल्दाखेरि चाहिँ 1 लाख 2 लाख नै गइदिरहेछ क्या। अनि के भएको I don't know guys. अनि त्यही हो, यसो तपाईँहरूले पनि रिपोस्ट गरिदिनु होला है। ल यसो अलिअलि रिपोस्ट गरिदिनु भयो भने त फेरि भइहाल्छ, फेरि बन्छ होला आइडी चाहिँ। अनि यस्तो गर्मी छ तर पनि म ज्याकेट लाएर हिँडिरहेको छु। कलेज जानलाई लेट हुन लागिसक्यो क्या, त्यही भएर म चाहिँ हतार हतार गरेर हिँडिरहेको छु। गल्ने क्या। हेर्न सक्नुहुन्छ मेरो ड्रेसअप चाहिँ यस्तो छ। रेड सुज लाजु, ब्लू प्यान्ट, ब्ल्याक ज्याकेट अनि व्हाइट टी सर्ट लाजु कि भित्र चाहिँ यसरी। अनि म तपाईँहरूलाई चाहिँ बिस्तारै अब चाहिँ मेरो कन्टेन्टमा चाहिँ सुशील सर्च भन्ने आइडीमा चाहिँ ड्रेसअपहरू पनि म तपाईँहरूलाई देखाउँछु। र तपाईँहरूलाई किन्न मन लाग्छ भने त्यहाँबाट पनि ड्रेसअपहरू पनि अर्डर गर्न सक्नुहुन्छ है। म एउटा सानो अनलाइन स्टोर चाहिँ बनाउने सोचिरहेको छु क्या। If you want then आउनु होला त्यो स्टोरमा अनि किन्नु होला मन परेको छ भने होइन। अनि म त्यो चाहिँ बिस्तारै सोचिरहेको छु कि हेरौँ कहिलेसम्म सक्सेस गर्न सक्छु म त्यो कुरा चाहिँ I don't know, fix भएको छैन क्या। अनि जस एउटा अनलाइन स्टोर चाहिँ म बनाउँछु भन्ने सोचिरहेको छु। एउटा अनलाइन स्टोर बनायो भने चाहिँ तपाईँहरू आउनु होला ल, यदि मनपर्छ भने तपाईँहरूलाई यसो दुई चारवटा लुगाहरू सट्ट किन्नु होला, दसैँ आउँदैछ ल, म छिट्टै बनाउँछु होला अनलाइन स्टोर। अनि त्यो तपाईँहरूलाई त्यहाँबाट आएको प्रडक्ट चाहिँ यस्तो राम्रोसँगले डेलिभर गर्छु म। अनि तपाईँहरूले चाहिँ चट्ट भिडियो बनाएर पोस्ट गर्नु होला यस सर कम्पनीको होइन, कम्पनी त नभनौँ, जस्ट एउटा नाम चाहिँ दिएर म पठाउँछु त्यसमा यस सर। नमस्कार साथीहरू, म दैनिक प्रयोग गर्ने भरपर्दो एप मार्फत रमाइलो गर्दै आम्दानी गरिरहेको छु। यहाँ तपाईँले रमाइला गेमहरू जस्तै रुलेट खेल्न सक्नुहुन्छ, जुन सजिलो र फाइदाजनक छ। दर्ता गर्न मेरो प्रोमो कोड प्रयोग गरेर पाउनुहोस् रु 2,10,000 प्लस 150 स्पेन। लिङ्क र प्रोमो कोड डिस्क्रिप्सनमा छ, अहिले नै गएर दर्ता गर्नुहोस्। अनि त्यो त्यसरी नै प्याकेजिङ गर्ने सोचिरहेको छु कि let's see के हुन्छ। जस भयो भने चाहिँ म त्यसरी गर्छु, अब भएन भने त हेरौँ अब के हुन्छ के हुन्छ होइन। अनि त्यही हो, जस यहाँनिर चाहिँ मलाई अब अलिकति टाइम चाहिएको छ क्या, टाइम नै छैन मसँग। 5 दिन काम गर्छु म, 2 दिन छुट्टी छ, 2 दिन त पनि मैले छुट्टी राखेको, 2 दिन चाहिँ म काम गर्दिनँ। मेरो आफ्नै सोसल मिडियाहरू अनि मलाई माया गर्ने मान्छेहरूलाई पनि टाइम दिनु पऱ्यो नि त मैले, त्यही भएर चाहिँ मैले 2 दिन छुट्टी राखिदिएको, म काम गर्दिनँ। 2 दिन मैले काम गर्न पाएँ भने नि महिनाको त मैले केही नभए नि 60-70 हजार त कमाउँछु होला, तर पनि नो निड, मलाई पैसा चाहिएको छैन। मलाई मेरो माया गर्ने मान्छेहरूले यस्तो विश्वास गरे अनि यस्तो माया गरे अनि म चाहिँ उनीहरूको मन कसरी तोडौँ भनेर चाहिँ 2 दिन टाइम निकाले हो। तर पनि मैले त्यो 2 दिनमा राम्रोसँगले भ्लगहरू गर्न सकेको छैन क्या। किन भन्दाखेरि चाहिँ कहिले क्यामेराको एङ्गल मिल्दिँदैन, कहिले साउन्ड मिल्दिँदैन, कहिले के भइरहेछ। अनि त्यही भएर चाहिँ मैले त्यही भिडियोहरू पनि अपलोड गर्न सकेको छैन। अनि त्यो मन चाहिँ नमारिदिनु होला, भिडियो चाहिँ हेर्दै गर्नु होला ल। अनि अपलोड त म गरिहाल्छु। अब चाहिँ म माइकहरू किन्ने सोचिरहेको छु क्या। म माइक अर्डर गर्छु होला 1-2 दिनमा माइक अर्डर गर्छु। अनि त्यसपछि एउटा गोप्रो पनि किन्छु होला म छिटै। अनि त्यसपछि सेटअपहरू बिस्तारै जोड्दै गएर एउटा हामी जोन बनाऊँ है। धेरै भयो, एउटै कुरा भयो क्या मेरो चाहिँ। भिडियोमा नि एउटै लुगा अनि कन्टेन्ट पनि एउटै भयो क्या। अब चाहिँ म हल्का डिफ्रेन्ट दिन्छु तपाईँहरूलाई, त्यो तपाईँहरूले चाहिँ मलाई अलिकति सपोर्ट गर्नुपर्छ अझै। त्यही हो साथीभाइहरू, त्यही भन्न चाहन्छु। अहिलेको लागि चाहिँ म स्टेसन अगाडि आइसकेँ क्या, टाइम छैन यार, भागिहालौँ यार। हेर्नु न त्यो बिल्डिङ, यो बिल्डिङहरू तपाईँहरूलाई सिमेन्टले बनाए जस्तो लाग्छ, तर यो सब बिल्डिङहरू चाहिँ सिमेन्टले बनेको होइन, सब प्लाईले काठले बनेको हो। ढलान चाहिँ गर्छ, अनि माथि पनि ढलान गर्छ, अनि त्यसपछि सब बाहिर चाहिँ इँटाहरू राख्दैन क्या, सबै प्लाइ राखिदिन्छ। यस्तो मजाले मिला हुन्छ कि टेम्परेचर मजाको हुन्छ क्या। अहिलेलाई चाहिँ स्टेसन यहीँ हो, जाउँ है त। म चाहिँ कामबाट अनि ब्रेक हुन्छ क्या, अनि ब्रेक हुँदाखेरि चाहिँ खाजा किन्न आउँछु क्या। खाजा चाहिँ किन्नलाई यहाँ अगाडि सुप्पा छ क्या, अनि त्यो सुप्पामा आउँछु। अनि सुप्पामा आउने बेला चाहिँ म यही जुत्ता लाएर आउँछु क्या। ए भगवान्! अनि मलाई यहाँनिर चाहिँ अनि मान्छेहरूले कस्तो नजरले हेर्छ जस्तो लाग्छ क्या। कसरी भन्दाखेरि चाहिँ अनि अब हामी त फरेनर हो नि त होइन, अनि विदेशी हो नि त, अनि यो विदेशीहरू कस्तो भएर हिँड्ने हो कि क्या जस्तो सोध्छ जस्तो लाग्छ क्या। उनीहरूले चाहिँ केही भन्दैन, तर म आफूले आफूलाई चाहिँ त्यस्तो फिल गरिरहेको हुन्छु क्या। जुत्ता चाहिँ यस्तो छ, यस्तो लाएर हिँडिदिन्छु क्या, के बाल हो र होइन। दुनियाँको मतलब गरेर हिँड्न थाल्यो भने म कहिले नै अगाडि बढ्दिनँ। त्यही भएर मलाई कसैको पनि मतलब छैन, म मेरो बाटोमा अगाडि बढ्छु। मन सफा छ, that's enough for me होइन। यसलाई चाहिँ किन्न जान्छु यहीँनिर। यति फोहोर देखिने ल हेर न, यस्तो सफा छ, अनि यो सफामा यस्तो लाएर हिँड्दा चाहिँ औडा देख्दो रहेछ क्या। के बालको त कति कालो देख्दो रहेछ यार, आम्बो हट। यस्तै हो हातहरू। मलाई चाहिँ मतलब छैन, म कम्फर्टेबल छु। हातहरू हेर्नु, काम गरी खाने मान्छेको हातै यस्तै हुन्छ नि त होइन। यो रामेन खान्छु म। अनि त्यसपछि एउटा उयो ओनिगिरी क्या, ओनिगिरी चाहिँ एक नम्बर। यो चाहिँ भातको र लेउको हो क्या, भइहाल्यो नि। That's enough for me. Bill गरेर आउँछु ल। काम सक्यो अनि चाहिँ म निस्किएँ। यस्तो गर्मी छ कि हेर्नु न, छाता यसरी खोलेर हिँडिरहेको छु। यो छातालाई चाहिँ अब म बन्द गरिदिन्छु, किनकि म तपाईँहरूसँग गफ गर्दै हिँड्छु है त। कसरी बन्द हुन्छ भन्दा चाहिँ यसरी, वाह, यसलाई चाहिँ बन्द गर्छु ल म एकै मिनट ल। चट्ट यस्तो राखिदिएँ। अनि अब चाहिँ जानुपर्छ। ठ्याक्क अगाडि रेड लाइटले रोकिहाल्यो क्या, रेड लाइट बलिरहेको रहेछ, ग्रिन बल्नुपर्छ नि यार। यस्तो गर्मी भइरहेछ, मलाई ठ्याक्कै बल्थ्यो त्यो। ए क्या हो ओए, मेरो त कुरा सुने जस्तो यार लाइटले पनि। त्यो साथीभाइहरू, यस्तै छ जिन्दगी चलिरहेको छ। धेरै भयो मैले भिडियो नहालेको। अब चाहिँ मैले के अरे तपाईँको साउन्डको लागि चाहिँ माइक साइकहरू पनि किनेर राम्रो तरिकाले गर्छु भन्ने सोचिरहेको छु के। अब चाहिँ म टिकटकमा धेरै फोकस राख्दिनँ, म त्यस्तो विधि भिडियोहरू हाल्दिनँ टिकटकमा, त्यस्तो विधि लाइनहरू सुन्न पाउनु हुँदैन तपाईँहरूले। अब चाहिँ मेरो युट्युबमा धेरै फोकस रहनेछ। अनि फेसबुकमा चाहिँ म अपलोड गर्छु होइन, अनि टिकटकमा चाहिँ अलिकति गर्दिनँ होला, मलाई त्यस्तो भिडियो अब टिकटकमा फोकस राख्नै मन लागेन। अनि म चाहिँ लाइनहरू बनाएर हालिहालेँ भने पनि सबभन्दा सुरुमा चाहिँ फेसबुक पेजमा हाल्छु, अनि त्यसपछि अरू भिडियोहरू चाहिँ म युट्युबमा हाल्छु। किन भन्दा चाहिँ अलिकति म अल्छी पनि भएँ, टिकटकमा भिडियो बनाएँ अनि त्यसपछि युट्युबमा भिडियो नै नबनाउने भएँ क्या। अनि तपाईँहरूलाई मनपर्छ भने चाहिँ युट्युबमा हालेको भिडियो चाहिँ उठाएर टिकटकमा हाल्नु, युज गर्नु, तर नामहरू चाहिँ त्यस्तो फेकहरू नराखिदिनु होला होइन। ओरिजिनल तरिकाले नै के सेम टु सेम मेरो इमोजीहरू पनि कपी गरेर चाहिँ त्यस्तो नराखिदिनु होला, त्यसले चाहिँ अलिकति गलत हुँदो रहेछ क्या। कस्तो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ मै सोधेर अनि भिडियोहरू हेरिदिने रहेछ, अनि कहिलेकाहीँ नराम्रो असर पनि पर्छ त्यो कुराले चाहिँ। त्यही भएर चाहिँ प्लिज बरु फ्यान पेज भनेर राखिदिनु होला, इमोजी सेम राख्यो भने लास्टमा फ्यान पेज समथिङ यसरी राखिदिनु होला। त्यस्तो गरिदिनु भयो भने चाहिँ म एकदम खुसी हुनेछु। भिडियोहरू चाहिँ युज गर्नु, मजाले युज गर्नु, केही फरक पर्दैन मलाई। अनि त्यो भन्न चाहन्छु म तपाईँहरूलाई, त्यस्तो चाहिँ नगरिदिनु होला। र आशा छ तपाईँहरूले गर्नुहुन्न भनेर पनि। Thank you है, thank you very much बुझिदिनु भएकोमा। ल त्यसो नगरिदिनु ल। म त्यहाँसम्म पुग्दाखेरि चाहिँ लाइट खोल्छ होला। यहाँको गाडी चाहिँ यस्तो हुन्छ क्या, बसमा चाहिँ जति सिट छ त्यतिमा मात्र मान्छे बस्नु पाउँछ, त्योभन्दा बढी मान्छे चाहिँ बस्न पाउँदैन क्या। ठ्याक्क बल्यो। जाउँ। यसरी नै गऱ्यो भने नेपालमा पनि बेस्ट हुन्छ। कस्तो गर्ने भन्दाखेरि पनि ट्याक्क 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 टाइममा छुट्याएर अनि त्यही त्यही टाइम अनुसारले बसको रुट चाहिँ बनाउनु पर्ने हो। त्यसरी म्यानेज गर्दा राम्रो हुन्थ्यो। म्यानेज गर्न मान्छेलाई नआएको हो कि नेपालमा, म त अचम्म लाग्छ यार। राम्रो तरिकाले म्यानेज गर्ने भए चाहिँ राम्रै हुन्छ। के हो के हो, अचम्म लाग्छ मलाई त। राजनीतिक खास गरी के हो राजनीतिक भने जस्तो लाग्छ क्या मलाई त। मान्छेको काम गर्नको लागि भिजन चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। केही राजनीतिक साजनीतिक आउनुपर्छ जस्तो चाहिँ लाग्दैन। भिजन हो नि त, जनताको काम गर्छु भनेर अगाडि आएपछि किन राजनीतिक चाहिएर होइन, काम गर्ने भिजन चाहियो नि होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, भिजन बनाउनु पर्यो, कसरी काम गर्न सकिन्छ भनेर। मान्छेहरूसँग चाहिँ मजाले बोल्न सक्ने क्षमता होस् होइन, काम गर्ने भिजन होस्। यदि त्यो छ भने चाहिँ राजनीतिक चाहिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। किनकि जनताले त राजनीति गर्न पठाउने होइन नि त होइन। राजनीतिक चाहिँ कस्तो बेला चाहिन्छ भने ठग्न, लुट्न अनि अरू खुट्टा तान्नलाई चाहिँ राजनीतिक चाहिएला। तर जनताको काम गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई चाहिँ राजनीतिक नआए नि केही फरक पर्दैन। काम गर्ने भिजन चाहिँ हुनु पर्यो है। यसरी गर्दाखेरि यस्तो हुन्छ भनेर एउटा भिजन राख्न सक्नु पर्यो, त्यो भयो भने पुग्छ जस्तो लाग्छ। म नेता पनि होइन र म नेतागिरी गर्न पनि चाहन्न, त्यही हो। अरू कुरा केही गर्दिनँ म, अरू कुराले मलाई नै गाह्रो पर्ला फेरि है होइन। त्यो भएर नि त्यस्तो धेरै कुराहरू त गर्न मन छैन मलाई, म गर्दिनँ पनि। यो गर्मी बढिरहेको छ यस्तो विधि। आज चाहिँ अलिक शीतल शीतल हो जस्तो लागिरहेको मलाई। अरू बेला चाहिँ यस्तो घाम लाग्थ्यो कि यस्तो घाम लाग्थ्यो, आज चाहिँ त्यस्तो विधि घाम लागेन, ठिक छ। आज चाहिँ राप भन्ने चाहिँ यस्तो आइरहेछ कि तातो राप आइरहेछ क्या लास्ट। हट जाउँ एकछिनको लागि अलिकति अगाडिसम्म जाउँ, त्यसपछि कन्टिन्यू गरौँ है। दसैँ आउँदैछ नि त नजिकै, अनि नेपालमा चाहिँ कस्तो रमझम भइरह होला, नयाँ लुगा किन्न जाने होइन, ओइ कहाँ हो यताउति, ल दसैँको लुगा किन्न जाने होइन, सँगै जानुपर्छ है लुगा सुगा किन्न भनिरह होलान्। विदेशमा बस्ने मान्छेलाई चाहिँ त्यो चाहिँ एकदमै लास्टै वाउ टाइपको फिल हुँदो रहेछ क्या। किन भन्दाखेरि चाहिँ त्यो टाइम चाहिँ यस्तो स्पेसल थियो कि यस्तो स्पेसल थियो, तर त्यो बेला चाहिँ हामीले बुझ्नै सकेनौँ क्या। अब अहिले आएर चाहिँ रियलाइज हुँदैछ क्या त्यो बेला कस्तो रमाइलो रहेछ भनेर। मलाई त यस्तो लाग्छ कि म बढ्दै नबढेको भए हुन्थ्यो जस्तो फिल हुन्छ अनि अहिले त, किनकि मलाई त्यो मेरो सानो बेलाको साथीभाइहरू, त्यो सानो बेलाको सर्कलहरू यस्तो बवाल लाग्छ कि यस्तो प्यारो लाग्छ मलाई यार, कसम यार। जब मान्छे चाहिँ ठुलो हुँदै जान्छ नि, त्यसपछि चाहिँ उसले साथीभाइहरू पनि बिस्तारै बिस्तारै गुमाउँदै जान्छ क्या। सबै कुराबाट ऊ टाढा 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 हुँदा हुँदै ऊ एक्लो हुन्छ क्या। होला उसँग पैसा होला, तर खर्च गर्नको लागि चाहिँ त्यो साथीहरू हुँदैन क्या। हातमा घडी त हुन्छ होला, तर त्यो टाइम हुँदैन क्या। त्यस्तो हुँदो रहेछ क्या। यस्तो राम्रो स्पेसल मुमेन्ट चाहिँ हामीले इन्जोय नगरिकन त्यसलाई चाहिँ हामीले एकदमै नराम्रो फिल गरिरहेको थियौँ क्या। तर अहिले आएर चाहिँ रियलाइज हुँदैछ क्या, त्यो जस्तो मुमेन्ट त यति प्यारो मुमेन्ट रहेछ कि लाइफको सबभन्दा बेस्ट मुमेन्ट रहेछ क्या। अब अहिले म गर्छु भनेर मैले पाउँदिनँ नि त। त्यो बेलामा चाहिँ मलाई इरिटेट भइरहेको थियो, कहिले म विदेश जाउँ, कहिले म यो सोसाइटीबाट टाढा जाउँ होइन, म आफ्नो खुट्टामा उभिउँ जस्तो भइरहेको थियो क्या। तर अहिले आएर चाहिँ मलाई रियलाइज हुँदैछ कि त्यो मुमेन्ट अब मेरो लाइफमा फर्केर आउँदैन भनेर। तर अहिले फिल हुँदैछ, तर त्यो साथीभाइहरू छैन। अहिले फिल हुँदैछ, तर त्यो टाइम छैन क्या। त्यो टाइमबाट म धेरै टाढा गइसकेँ क्या। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ कहिले पनि पछि पर्नु हुँदैन रहेछ क्या। आफ्नो बेलामा चाहिँ गरिहाल्नु पर्ने रहेछ क्या, फेरि पछि त्यो टाइम फर्केर आउँदैन रहेछ क्या। त्यो साथीभाइहरू, त्यो टाइम, कहिले पनि नगुमाउनु होला, आफ्नो बेलामा इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, फेरि फर्केर आउने छैन त्यो दिन। त्यही हो, एडभान्समा नै तपाईँहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। मजाले लुगासुगा किन्नु होला, रमाइलो गर्नु होला, मजाले खानु होला, हिँड्नु होला, डुल्नु होला, इन्जोय गर्नु होला। त्यही हो, त्यो भन्न चाहन्छु म तपाईँहरूलाई। त्यही हो यार।
सम्हाल हाम्रा सबै सम्झना, तिमी फर्किआउँदा सम्झौँला सँगै। हुन त हुने नै हो, हुने कुरा।
यदि तपाईँसँग कसैको लागि फिलिङ्स छ भने चाहिँ त्यो फिलिङ्स चाहिँ कहिले पनि देखाउने काम चाहिँ नगर्नु क्या। यदि तपाईँले फिलिङ्स देखाउन खोज्नुभयो भने ऊभन्दा बढी माया गर्छु जस्तो फिल गराउनु भयो भने चाहिँ लास्टमा गएर तपाईँको चित्त मात्र दुख्नेछ क्या। त्यही भएर जति सक्दो हाइड गर्नु क्या, किन जरुरत नै छैन नि होइन। कसैलाई माया गरेछ भने मनमा छ देखाउनु पर्छ भन्ने छ जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ। यदि फिलिङ्स छ भने चाहिँ नदेखाउनु क्या, सक्दो चाहिँ हाइड नै गर्नु। फिलिङ्स भएर पनि फिलिङ्स नै छैन जस्तो देखाइदिनुपर्छ क्या, अनि चाहिँ बरु मरिहत्ते गर्ला किन भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। होइन भने त धेरै कुराहरू आउँछ अनि धेरै कुराहरूबाट आफूले आफूलाई नै कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यो भएर चाहिँ सक्दो चाहिँ हाइड गरेको राम्रो भन्छु म चाहिँ। जतिसुकै मरिहत्ते गर्दा पनि आफ्नो हुन खोज्दैन भने चाहिँ त्यो मान्छेलाई चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ क्या। उसको पनि लाइफ छ होइन, उसको पनि आफ्नो एउटा बाटो छ, उसलाई जान दिनुपर्छ क्या। उसको लाइफमा चाहिँ काँडा जस्तो भएर चाहिँ बस्नुहुन्न जस्तो लाग्छ क्या। अनि उसले आफ्नो फ्रिडम युज गर्न पाउनुपर्छ नि त, उसलाई जस्तो मन लाग्छ त्यसरी हिँड्न पाउनुपर्छ क्या। अनि यो कुरामा चाहिँ कहिले रोकछेक पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई। एउटा लिमिट हुन्छ क्या, त्यो लिमिट चाहिँ क्रस गर्न हुन्न, बाँकी त आफ्नो फ्रिडम हो नि होइन, पाउनुपर्छ जस्तो लाग्छ। यदि बुझ्छ भने ठिक छ, बुझ्दैन भने पनि केही छैन, नराम्रो चाहिँ भन्दिनँ कहिले पनि। जस्तो छ त्यस्तै ठिक छ। आफूले आफूलाई बदल्नुपर्छ भन्ने पनि छैन, एडजस्ट गर्न पनि सक्छ नि, सक्दैन र। कसैको लागि आफू बदलिने होइन, आफै बदलिन्छ बरु समय अनुसार। माया गरेछ भने देखाउनै पर्छ भन्ने पनि छैन, महसुस गर्नेले गर्छ, नगर्नेले जतिसुकै जताएर पनि बुझ्दैन। त्यही हो, म त्यही भन्छु यार। त्यही भएर एक्सप्रेस गर्न जरुरी छैन, त्यही हो, त्यही भन्छु म त, अरू केही पनि छैन, त्यही हो।
अँगाल सम्हाल हाम्रा सबै सम्झना, तिमी फर्किआउँदा सम्झौँला सँगै। हुन त हुने नै हो।
सो गाइज, अनि आजको भिडियो चाहिँ यति नै थियो। Thanks for watching, keep loving more. सबजनालाई बाई बाई, टेक केयर, राम्रोसँगले बस्नु होला। भिडियो कस्तो लाग्यो? आजको भिडियो एकदमै छोटो भयो। यो भिडियो चाहिँ तपाईँहरूलाई सर्ट एन्ड स्विट कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यतिमै चित्त बजाइदिनु होला। त्यही हो, भेट्नुपर्छ हामी नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई, छुट्टिन्छु म। आइ त माया नमार्नु होला, माया गरिराख्नु होला। त्यही हो, त्यो भन्न चाहन्छु म। त्यही हो, ल साथीभाइहरू सबजनालाई बाई बाई, टेक केयर।